दर्शकबिन नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र यतिखेर चाहिँ हामीसँग हुनुहुन्छ, अतिथिको रूपमा हुनुहुन्छ समाजसेवी रूपक बाँसुरी। उहाँलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। स्वागत छ रूपक सर।
ल धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
अहिले यो पछिल्लो अवस्थामा सामाजिक सञ्जालमा एकदमै छाइराख्नु भएको छ, हुन त पहिले पनि छाइराख्नु भएकै हो होइन, समाजसेवाको रूपमा छाइराख्नु भएको छ, तर अहिले पहिलेको भन्दा एकदमै उत्कृष्ट काम लिएर चाहिँ आउनुभएको छ, जुन कुरा सबैले रुचाएका छन्। यो सङ्गीतको कुरा मैले गरिरहेको छु, एकचोटि प्रष्टसँग बुझाइदिनुहोस् न।
अब सङ्गीतलाई नरुचाउने को होला र? बालकदेखि वृद्धसम्म सबैलाई मनपर्छ। मर्दा नि सङ्गीत, जन्मिँदा नि सङ्गीत। हजुर।
अहिले यो पछिल्लो अवस्थामा चाहिँ जसरी सामाजिक सञ्जालमा भाइरलको रूपमा छ यो सङ्गीतका कुराहरू भए होइन, एकदमै छारापष्ट जता खोल्यो त्यतै देखिने भइरहेको छ। यो अभियान चाहिँ तपाईँको कुनै कम्पनी मार्फत छ कि पर्सनल हो रूपक सर? यो चाहिँ जनताको जिज्ञासा मैले सोधेँ।
अब कम्पनी मार्फतै SBA PVT LTD SBA private लिमिटेडले पहिलादेखि लगभग लगभग विगत 7-8 वर्ष भइसक्यो सङ्गीत सिकाएको। अब निरन्तर रूपमा एउटा कम्पनी हामीले नेपाल सरकारबाट राज्यबाट सङ्गीत सिकाउने, सङ्गीत सम्बन्धी सेवा प्रदान गर्ने भन्ने तरिकाले खोलिसकेपछि कम्पनी उद्देश्य अनुसार कार्य त गर्नै पर्यो।
हजुर, गर्नै पर्यो।
अब पहिला नि गर्यो, अहिले नि गर्यो, भोलि नि गरिन्छ, नमरुन्जेलसम्म गरिन्छ। एउटा सङ्गीत क्षेत्रबाट समाजसेवाको बाटो पनि काम गरिन्छ भनौँ न।
तर पहिले तपाईँले विभिन्न ठाउँमा चाहिँ फ्रीमा सङ्गीत सिकाउँदै आइराख्नु भएको थियो, विद्यालयतिर होस्, गाउँघरतिर होस्, जतासुकै होस् होइन, सङ्गीत भविष्य अभियान होइन त?
लगभग लगभग 1000 भन्दा माथि विद्यार्थीलाई निःशुल्क सिकाइयो। अब
त्यहाँबाट उपलब्धिका कुराहरू के थिए रूपक सर?
उपलब्धिको कुरो त अब मलाई उपलब्धिको लागि मैले सिकाएको होइन, जसलाई सिकायो उहाँहरूको भविष्य बनोस्, उज्जवल होस्, भोलिको दिनमा सङ्गीत सिकेर पनि जीविकोपार्जन होस् कसैको।
हो।
यो देशमा अब राज्यले मात्र गरेर भएन, हामीले पनि गरौँ, राज्यलाई सहयोग गरौँ भनेर हामीले सङ्गीत सिकायौँ, बुझायौँ, ज्ञान बाँड्यौँ। अब उपलब्धि मलाई भन्दा पनि जसले सिक्नुभयो, जसले ज्ञान लिनुभयो उहाँहरूलाई उपलब्धि हुन पर्ने हो,
भइराखेको पनि छ होला होइन?
हुनै पर्यो, हुनै पर्यो।
तपाईँ आफै पनि बाँसुरी वादक होइन त? आफै पनि बाँसुरी वादक र तपाईँले यसरी तपाईँको मनमा चाहिँ अब हिजो तपाईँले बाँसुरी सिक्दै गर्दाखेरि त कति दुःख गरेर सिक्नुभयो होला, कति दुःख भोग्नुभयो होला, त्यो तरिकाको सिकाइ थियो होला। तर तपाईँले आफूले सिकिसके पछाडि सङ्गीत चाहिँ म समाजसेवाको रूपमा फ्रीमा सिकाउन सक्छु भनेर आँट गर्नुभयो।
दुःख
तपाईँको पछाडि केही मेन पावरहरू छन् होइन? तपाईँको मेन पावर चाहिँ यस्तो मेन पावर छ कि जसले चाहिँ तपाईँलाई जो जे पर्छ त्यसको लागि साथ सपोर्ट गर्ने खालको मेन पावर भएर तपाईँले यति आँट हिम्मत देखाउनु भयो होला।
अब दुःखको कुरा त नगरौँ, धेरै दुःख गरियो, भोगियो। हेर्नुहोस् हामीले सिक्दा अब हामीले कहिले जङ्गल भन्यौँ कि भन्यौँ, कहिले गुरुकोमा गयौँ, कहिले अब घरतिर सिक्दा ओर्दा प्र्याक्टिस गर्दा साधना गर्दा अब यताको पल्लो कोठाको घरबेटी अनेकले अब डिस्टर्ब भयो भन्ने जस्ता कुराहरू अनेक गरे। 6-7 वर्ष मजाले दुःख गरेर सिक्यो। अब आफूले सुरुमा तपाईँको आफ्नै लगानीमा लगभग लगभग 2 करोड यो काठमाडौँको जग्गा समेत सिद्धाएर अरू अरू काम गरेको पैसा त छुट्टो होइन, त्यो सबै सहयोग गरियो।
छुट्टो, हजुर हजुर
अब सहयोग गर्दै जाँदा तपाईँको अब हामीले राम्रो काम गर्दै गएपछि यो मेन पावर भन्ने कुरो मिल्दो रहेछ, जस्तो मिल्दो रहेछ, खुसीको कुरा त्यही हो।
हजुर।
अब कहिलेकाहीँ चाहिँ मलाई पहिला पहिला चाहिँ अलिकता ओहो मन मने मेरो घर परिवारले कराउँदा, साथीभाइले कराउँदा, इष्टमित्रले कराउँदाखेरि काठमाडौँमा तैँले घर बनाउनु पर्ने जग्गै सिद्धाइस्, के गरे मान्छे त बिग्रिस्, फटा भइस् कि क्या हो, अथवा पागल भइस् कि अथवा बौलाइस् कि क्या हो, आफूले कमाएको पैसा सबै सिद्धाएर र समाजसेवा भनेको छ, हिँडेको छ, बिहे गरेको छैन, लट्ठु बनेको छ।
हो।
अब बिहे गरेर छोराछोरी पाउनुपर्छ बेलामा भन्थे, कराउँथे। तर बिस्तारै बिस्तारै म अरूले भने एक कानले सुने अरू कानले उडाइदिन्थेँ होइन। काम आफ्नो राम्रो काम भनेर थाहा पाइसकेपछि त एक दिन मरेर जानुपर्छ।
तर यो कामको लागि पनि हो,
हेर्नुहोस्, राम्रो काम गर्दै गइयो, मजाले गर्दै गयो गर्दै गयो। अहिले सर सपोर्ट सहयोग यताउति सबैले हातमा हात, साथमा साथ, काँधमा काँध दिँदाखेरि छुट्टै मजा आनन्द आउँछ।
तर हिजो अथवा अस्तिको दिनमा चाहिँ तपाईँलाई यो जुन यो अहिले यो कुरा गर्दै हुनुहुन्छ तपाईँले सङ्गीतको लागि चाहिँ अथवा तपाईँको अभियानको लागि भनेर चाहिँ 5 करोड पैसा चाहिँ सहयोगको लागि आएको रहेछ भन्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा देखियो होइन त?
हजुर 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 हजुर।
यो वैधानिक थियो या अवैधानिक थियो? कसरी आयो यो पैसा?
अब वैधानिक भनौँ न, राम्रै तरिकाले आएको भन्न पर्यो नि। अब अवैधानिक भन्ने कुरो त हुँदै भएन। जस्तो
नेपालबाट आयो या नेपाल बाहिरबाट आयो भन्ने कुरा हो?
अब यस्तो, अब यो नेपालमा नि, नेपालबाट नै आउने भयो, विदेशबाट नै आउने भयो, बाटो बन्यो कि बाटो लगभग लगभग 5 करोड बराबरको मैले अब फेरि समाजसेवा गर्ने बाटो पाएँ। यही सङ्गीत
त्यो 5 करोड हातमा पाइसक्नु भयो कि आउन बाँकी छ?
अब आउने प्रक्रिया प्रोसेसिङ हुँदैछ,
प्रोसेसिङमा आउन चाहिँ आउँछ होइन त?
आउने नै स्योर आउँदैछ। अब हामीले काम चाहिँ यता गरेर देखाउनु पऱ्यो कि अब के काम गर्ने त भन्ने म माथि जिम्मेवारी चाहिँ बढ्यो।
हो, जिम्मेवारी थपियो।
अब लगभग लगभग 5 करोड त मैले काम नदेखाइ त राज्यले पनि दिँदैन, काम नदेखाइ अरूले नि कहाँ यसै दिन्छन् र।
हो,
अब मैले काम देखाउनुपर्छ, कार्य देखाउनुपर्छ। अब के काम गर्ने त? अब मेरो त रगतको कण कणमा समाजसेवा भनौँ अथवा यो समाजसेवाको भाव छ। अब एक दिन जन्म्यौ, जन्मेपछि मर्नुपर्छ भन्ने कुरो ध्रुव सत्य सबैलाई थाहा भयो होइन।
थाहा हो।
अब दुई गाँस भातै खाने हो होइन। हामीले अब के गरी काम राम्रो गर्ने भन्दै गर्दा मैले राज्यसँग अनुमति लिएको सङ्गीत सम्बन्धी काम गर्नलाई हो। अब समाजसेवा काम गर्नलाई कसैले रोक्दैन, छेक्दैन, त्यही भएर लिन परेन।
रोक्दैन, त्यो त अनुमति लिनै पर्दैन। हो।
अब मैले के तरिकाले अगाडि बढाउँ, के तरिकाले अगाडि बढाउँ भनेर सोच्दै गर्दाखेरि अब एउटा सङ्गीतकै प्रोजेक्ट बनाएको छु।
हो।
अब चाहिँ कस्तो भने तपाईँको हामीले पहिला पहिला चाहिँ के थियो भने हाम्रो कार्यालयमा, अफिसमा अथवा संस्थामा, कम्पनीमा आएर सङ्गीत सिक्थे मानिसहरूले, विद्यार्थीहरूले।
हो।
अब चाहिँ हामी नेपालभरि अनलाइनको माध्यमबाट पढाउने भयौँ। नेपालभरिकै एसबिए नेपालको थ्रुबाट अनलाइनबाट पढाउने भयो।
ए, अनलाइन माध्यमबाट जुन यो अहिलेको प्रोजेक्ट चाहिँ।
अब पहिलो वर्ष हामीले पढाउने भयौँ थ्योरी पढाउने भयौँ। जस्तो तपाईँको उहाँहरूले सङ्गीत सम्बन्धी ज्ञान पाउने भए, जस्तो बाँसुरी सिक्न मन लाग्ने बाँसुरी सम्बन्धी पढ्न पाउने भए, अथवा कोहीले सुन्न पाउने भए, कोहीले ज्ञान लिने भए, ओहो यसरी सिक्न पाइने रहेछ, यस्तो रहेछ शिक्षा यसको सङ्गीतको। कोहीले गिटार सम्बन्धी पाउने भए, कोहीले मादल सम्बन्धी, कोहीले हार्मोनियम, कोहीले भोकल सम्बन्धी। अनि दोस्रो वर्ष लगाइसकेपछि हामी टक्क त्यहाँ फेरि परीक्षादेखि लिएर सबै फर्स्ट सेकेन्ड थर्ड सबै छुट्याउँछौँ। अब पहिलो वर्षमा फर्स्ट हुनेलाई हामीले पुरस्कार राशि समेत छुट्याइसकेका छौँ। अब 5 करोडको सदुपयोग त गर्नु पऱ्यो नि हजुर, पऱ्यो नि।
पर्यो, हजुर, पर्यो।
अब पहिलो पुरस्कार हामीले 5 लाख दिने विद्यार्थीलाई, सेकेन्ड पुरस्कार, दोस्रो पुरस्कार हामीले अब पढाइ राम्रो गर्नेलाई होइन 3 लाख, तेस्रोलाई 1 लाख, चौथोलाई 50,000 गरेर छुट्टा पनि छौँ होइन।
हो।
यो एउटा योजना बनिसकेको छ, कार्यक्रम बनिसकेको छ। अब यसलाई हामीले फैलाउन बाँकी छ होइन। अनि अर्को कुरो अब दोस्रो वर्षमा अब तपाईँको हार्मोनियम सिक्ने विद्यार्थी छ नि, हार्मोनियम नै हामीले निःशुल्क वितरण गर्ने के।
ए, त्यो सिक्ने विद्यार्थीहरूलाई।
हार्मोनियम नै अब उनीहरूलाई प्र्याक्टिकल पनि सिक्न पऱ्यो नि त। अब कोहीले गिटार सिक्न खोज्यो नि, गिटारै निःशुल्क।
हो।
कोहीले बाँसुरी सिक्न खोज्यो, बाँसुरी उनीहरूलाई बाँड्ने हो। अनि अर्को कुरो अब कोहीले पियानो सिक्न खोज्लान्, कोहीले भोइलिन सिक्न खोज्लान्, कोहीले अब सारङ्गी सिक्न खोज्लान्, त्यो सबै सामान वितरण गर्छौँ।
हो। त्यो बिस्तारै बिस्तारै प्रायोरिटी दिँदै जाने हो त्यो।
एउटा दक्ष जनशक्ति तयार पार्छौँ क्या हामीले। अब म्युजिकमा दक्ष जनशक्ति बनाउँछौँ।
हो, हो।
भोलिको दिनमा उनीहरूले सङ्गीत भने यस्तो रहेछ, सङ्गीतबाट पनि हामीले एउटा भविष्य बनाउन सक्ने रहेछौँ भन्ने चाहिँ बनाउनु भयो। यो एउटा कार्यक्रम हामीले सुरु गऱ्यौँ।
जस्तो रूपक सर, मैले सोध्न चाहिहालेँ होइन, जसरी यसरी यो सङ्गीतमा त अब सङ्गीतमा ध्यान नदिने मान्छे त कमै होलान्, सङ्गीत नसुन्ने मान्छे त कमै होलान् होइन?
हजुर, सङ्गीतमा ध्यानै नदिने, सङ्गीतै नरुचाउने त बाँदर मात्र होला के, मन पर्ला केही न के भन्।
उसलाई पनि सङ्गीत चाहिन्छ, त्यही भएर हाम फालेको होला क्या हो। हाम फाल्दा त्यो आवाज आउँछ नि होइन?
एउटा उदाहरण तपाईँको बालकदेखि वृद्धसम्म, मर्दा पनि जन्मिँदा पनि सबैलाई चाहियो सङ्गीत।
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने
नाच्ने गाउने बजाउने कसलाई इच्छा हुँदैन।
है, मैले भन्न खोजेको कुरा चाहिँ के थियो भने जसरी यो सङ्गीतको कुराहरू निस्किँदै गर्दा अब सङ्गीत रुचाउने त धेरैजना हुनुहुन्छ, कतिपयले चाहिँ पैसाको अभावले गर्दाखेरि पनि सिक्न नचाहनु, सिक्नलाई के भन्छ त्यो पछि परिराख्नु भएको छ होइन।
त्यो त धेरै पछि परिहाल्यो, परेको
अब आफ्नो कला गला हुँदै गर्दाखेरि पनि कति पछाडि पर्न बाध्य छन् होइन त।
छ त्यो त 100%।
अब ती विद्यार्थीहरूलाई चाहिँ तपाईँको यो अभियानमा जोड्नको लागि चाहिँ कसरी जोड्न सकिएला त यो अभियानमा?
अब हामीले प्रचार प्रसार गर्छौँ, पुरै पुरै मार्केटिङ गर्छौँ, गाउँ गाउँ ठाउँ ठाउँमा पुग्ने गरी हामीले प्रचार प्रसार गर्छौँ।
हो, गाउँ गाउँ ठाउँ ठाउँमा।
एउटा तपाईँको यो अहिले अनलाइन माध्यम छ, जस्तो फेसबुक छ, टिकटक छ, सामाजिक सञ्जाल प्रयोग गर्छौँ हामीले होइन।
हो।
तपाईँको अनेक छ नि, काहीँ युट्युब छ होइन, त्यो प्रचार प्रसार गर्छौँ। अर्को कुरो हामी कर्मचारी पनि खटाउँछौँ, अर्को कुरो हामी आफै पनि प्रचार प्रसार गर्छौँ।
त्यसको लागि कर्मचारी खटाउँदै आफू पहिलोचोटि त पुग्नु पर्यो होला गाउँठाउँमा।
यसलाई टेन्सन भएन, पुग्न पर्यो कसो, त्यो सबै हामी मिलाउँछौँ, त्यो सबै हामी मिलाउँछौँ।
ठिक छ, त्यहाँ भित्रका कुराहरू होला नि होइन।
हाम्रो एउटा सामूहिक एउटा समूह छ भनौँ न, समूह छ।
हो। अब तपाईँको जस्तो यो क्षेत्रमा यो अभियानमा तपाईँसँग जोडिनै चाहेका व्यक्तिहरू पनि हुनुहुन्छ होला नि त। अब यो सुनिसके पछाडि त कसैले म पनि जोडिन्छु भन्ने एउटा आस पलाउला, आस होला होइन। किनभने कतिपयले घरबाट बाहिर निस्किन नपाएको, तर घरबाट म बाहिर निस्किएँ भनेदेखि म गीत सङ्गीतमा यस्तो चाहिँ गर्छु भन्ने एउटा इच्छा शक्ति त होला नि त उहाँहरूमा। त्यस्तो व्यक्तिलाई तपाईँसँग जोडिनको लागि आधार के छ त? कसरी जोडिन सक्छन् उहाँहरू?
अब मैले अघि भने तपाईँलाई, फेरि पनि भन्छु, सबै हाम्रो एउटा समूह छ, हामी ग्रुपिङमा हामीले यो कार्यलाई अगाडि बढाइराखेका छौँ, बढाउँछौँ। अब मेन कुरो भनेको तपाईँको अब यो जोडिने यो अभियानमा आबद्ध हुने कसरी भन्ने कुरो छ नि।
अभियानमा हो, त्यही त,
अब सकेसम्म यस्तै यो हाम्रो प्रचार प्रसार देख्छन्, हाम्रो यो कुराहरू सुन्छन्, सुनिसकेपछि हामीलाई सम्पर्क गर्न पर्यो, हामीलाई फोन गर्न पर्यो अथवा हाम्रो म्यासेज गर्न पर्यो।
सामाजिक सञ्जालबाटै सम्पर्क गर्नलाई चाहिँ
अब जस्तो तपाईँको हाम्रो कम्पनीको जिमेलमा पनि म्यासेज गर्न सक्छन् भनौँ, अथवा जसलाई इच्छा छ अब उनीहरू जाग्न पर्यो, जसलाई पानी तिर्खा लायो उनीहरू खोलो धाउन पर्यो भने जस्तै यो कुरा सुनिसकेपछि सुन्ने बित्तिकै उनीहरूले हामी इच्छा शक्ति उनले हामीलाई सम्झिन पर्यो।
हो, इच्छा शक्ति हुनेले सम्पर्क गर्दा हुन्छ।
जस्तो सम्झिनको लागि जस्तो अब प्रत्यक्ष रूपमा रूपक बाँसुरीलाई फेसबुकमा सम्झिने भयो, म्यासेज गरे पनि भयो, अब नम्बरमै फोन गर्ने हुन्छ 9849791385, 9849791385मा,
सम्झिनको लागि जिमेलमा सम्पर्क गर्नु पर्यो भने
जिमेलमा classicnepal075@gmail.com छँदैछ, classicnepal075@gmail.com छँदैछ, त्यसमा पनि सम्झिन सक्नुभयो।
फेरि भनिदिनुहोस्।
अनि अर्को कुरो हाम्रा कर्मचारीहरू, हाम्रा साथीभाइहरू खट्या हुन्छन्, उनीहरूसँग पनि नि उनीहरूले कुराहरू राखेर जोडिन सक्छन्, सम्पर्क गर्न सक्छन्।
होइन, मैले यो तपाईँलाई ठेगाना किन खुलाउन लगाएको भने रूपक सर होइन, कतिपय नेपालीहरू चाहिँ देश विदेशमा तपाईँको काम गरिसके पछाडि म पनि सिक्थेँ, यस्तो अनलाइन भेटाइदेखि चाहिँ म पनि सिक्थेँ भनेर एउटा हुन्छ क्या, जुनुन हुन्छ होइन। उहाँहरूको लागि चाहिँ मैले यो ठेगाना तपाईँको राखिदिएको हो, सजिलो भयो नि त होइन।
हो, त्यो त 100%, त्यो त 100।
जस्तो यसमा जोडिसके पछाडि यसका भित्री कुराहरू त छँदै होलान्, जस्तो फर्म भर्नु पर्ला, के होला कसो होला, एउटा नियम क्राइटेरियाभित्र बस्नु पर्ला, त्यो कम्पनीको आधार होला, नियमहरू त होला होइन।
अब नियम त तपाईँको यो देशमा नियम हुन्छ, घरमा नियम हुन्छ, स्कुलमा नियम हुन्छ, सबै ठाउँमा नियम हुन्छ, कम्पनीमा नियम हुन्छ,
हो, होइन होइन, नियम नभई त चल्न पनि अप्ठ्यारो भयो नि त होइन।
सबै ठाउँमा नियम हुन्छ, नहुने होइन। नियम बेगर त तपाईँको ऊ नै भए हुँदै भएन नि, त्यो एउटा कुनै सङ्गठनै चलेन नि। एउटा नीति नियम त सबको हुनुपर्छ। यो हाम्रो यो शरीरकै नियम छ, सबै छ, सबैको नियम छ।
हुनु पर्यो। हो हो। जस्तो अन्तिममा सङ्गीत भविष्य अभियानबाट सङ्गीत भविष्य अभियानको सञ्चालक तपाईँ होइन, सञ्चालक भएको नाताले अहिले जुन अभियान चाल्दै हुनुहुन्छ होइन, यो अभियानमा चाहिँ तपाईँले राख्नै पर्ने कुरा केही छन् भने बताइदिनुहोस्।
अब एसबिए नेपालको यो काम अलिकति पृथक छ। अब हेर्नुहोस्, बिल्कुलै मैले अघि नै भने तपाईँलाई सामग्री, सङ्गीतको सामग्री त अझ निःशुल्क वितरण गर्ने भन्ने कुरो छ।
पुरस्कार राशिका कुरा छुट्टो छ।
छिटो छ।
यसमा अलिकता नयाँ ट्विस्ट के छ भने हामीले कसरी जान लागेका छौँ भने एउटा विद्यार्थीले सुन्नुहोस् है, के भने जस्तो मलाई डाक्टर पढ्न मन लाग्यो, पहिला एसएलसीमा फर्स्ट डिभिजन पास गरेँ, डाक्टर पढ्न मन लागेको, म डाक्टर पढ्न पाइनँ। तपाईँको अब म पढ्न गएँ स्कुलमा, पैसा कमाउन गइनँ। अब जतिन्जेलसम्म पढे पनि हामीलाई पैसा कसैले दिँदैन पढेको है।
दिँदैन। हो हो,
अनि अब घर परिवारले पनि पैसा दिन सकेन, अब विद्यार्थीबाट पनि के अरे अब पढ्दै जाँदा पढ्दै जाँदा पैसा आएन।
आफूसँग पनि भएन होइन,
हेर्नुहोस्, अब घर परिवारबाट पनि दिन नसक्दा म डाक्टर त बन्न पाइनँ नि।
पाइएन,
अनि मेरो एकछिनलाई 4 घन्टा 5 घन्टा दैनिक समय त खेर गयो नि 12 क्लास पढुन्जेलसम्म, एक कक्षादेखिबाट पढ्दै जाँदाखेरि त्यो समयको मैले उपलब्धि के पाएँ त भन्दा एउटा तपाईँको जस्तो मैले सिपमूलक शिक्षा, व्यवहारिक शिक्षा मैले पुरै पाइनँ के, पुरै पाइनँ होइन।
गयो गयो। हजुर,
लगभग लगभग 3-4 कक्षासम्मको पढाइले हामीलाई पुग्दो रहेछ। 8-9 वर्ष मेरो यसै गयो यसै गयो।
खेर गयो।
त्यही भएर अलिकति एउटा नयाँ ट्विस्ट चाहिँ के छ भने मैले अब विद्यार्थीहरूको लागि हामीले यो अभियान सञ्चालन गर्दै गर्दा जसले हाम्रो नियम नीति नियममा रहेर यो सङ्गीत सिकेर अगाडि बढ्छन् नि, उनीहरूलाई अब पहिलो वर्ष चाहिँ तपाईँको हामीले उनीहरूले सिकेको पनि केही हामीले उनीहरूलाई जस्तो यो थोरै पैसा पनि उपलब्ध गराउँछौँ। अब पहिलो वर्ष उनीहरूले सिकेको लगभग लगभग 60,000, दोस्रो वर्षमा हामीले 1 लाख, तेस्रो वर्षमा 2 लाख तरिकाले हामीले पैसा पनि नियम नीतिमा रहेर राम्रो तरिकाले पढ्ने विद्यार्थीहरूलाई हामीले त्यो पनि उपलब्ध गराउँछौँ। अलिकता नयाँ फरक सोच विचारले हामीले यो कार्य अगाडि बढाइरहेका छौँ, यो अभियान सुचारू गरेका छौँ। अहिले एकैचोटि त भनेर भ्याउँदैन, म आगामी दिनमा फेरि पछि पछि बुझाउँदै जानेछु, आफै बुझ्नु भइहाल्छ तपाईँहरूले।
ठिक छ रूपक सर, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद। बाँकी कुराहरू अर्को अंशमा हामी राख्नेछौँ।
ल ल हुन्छ, हस् हस्।
हस्।